प्रस्तुत छ विक्रम सम्वत 2081 साल चैत 28 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहुन्छ भने हजुरहरूले पुरा जानकारी पनि पाउनुहुन्छ, किनकि पञ्चाङ्ग श्रवणमा हजुरहरूले थाहा पाउनुहुनेछ पञ्चाङ्ग खण्डमा नै आज कुन समय शुभ छ, कुन समय अशुभ छ भन्ने कुरा राखिएका कारणले गर्दा हजुरहरूले बुझ्नुहुनेछ। राम्रो लागे पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। हजुरहरूलाई राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2081 साल चैत 28 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रिल 10 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र शुक्लपक्ष चौलाथुवा तिथिमा त्रयोदशी, आज मध्यरात्रि पछि भोलि बिहानको 1:27 सम्म, त्यसपछि चतुर्दशी, नक्षत्रमा पूर्व फाल्गुनी दिवा 1:24 सम्म, त्यसपछि उत्तर फाल्गुनी, योगमा वृद्धि आज रात्रिको 7:53 सम्म, त्यसपछि ध्रुव, करणमा कौलव आज दिवा 12:49 सम्म, त्यसपछि तैतिल। चन्द्रमा सिंह राशिमा
आज रातको 7:51 सम्म,
त्यसपछि कन्या राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा दक्षिण। आज रात 51 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि सिंह, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:47, सूर्यास्त बेलुकाको 6:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत, भक्तपुरमा भैरव भद्रकाली रथयात्रा आरम्भ, महावीर जयन्ती। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 अपराह्नको 3:16 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:47 देखि बिहानको 7:22 सम्म। रोग बेला बिहानको 7:22 देखि बिहानको 8:56 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:31 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:41 देखि मध्याह्नको 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा कुम्भ राशिमा शनि अनि शुक्र, चन्द्रमादेखि आठौं भावमा मीन राशिमा राहु, सूर्य, बुध, चन्द्रमादेखि दशम भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौं भावमा कर्कट राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा नयाँ ज्ञान प्राप्तिको दिन तपाईहरुका लागि रहेको हो। चिन्तन निकै उपयोगी तपाईहरुका लागि बन्नेछ। आत्मबल र संयमता नगुमाइकन आफ्ना दैनिक क्रियाकलापमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। विभिन्न सङ्कट व्यवस्थापनका लागि पनि दिन शुभ देखिन्छ। रिसको कारणले केही असर पुग्ने समय पनि तपाईहरुका लागि रहन्छ। त्यसैले रिस रागलाई चाहिँ कन्ट्रोल गर्नु राम्रो हुनेछ।
आर्थिक समस्याले घरिघरि सङ्कट उत्पन्न गर्न सके तापनि आर्थिक सङ्कटलाई टार्नका लागि तपाईहरूले कुनै न कुनै प्रयत्न गरिरहँदा आफू सफल चाहिँ बन्नुहुनेछ र अन्तिममा चाहिँ केही खुसी मिल्छ। सुरुवातमा केही अप्ठ्यारा स्थिति परिस्थिति परे तापनि आज बौद्धिक क्षेत्रमा तपाईहरूको ज्यादा दिलचस्पी रहनेछ। हजुरहरूले समय अनुकूल भएको महसुस गर्ने दिन पनि हो भने बन्द व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आजको दिनमा दैनिक बन्द व्यापार आदिका क्षेत्रमा कतै लगानी गर्ने सोच विचार पनि तपाईहरूमा रहनेछ। आकस्मिक धन प्राप्तिको समय पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ भने भौतिक सम्पत्ति आदि लाभ हुने दिन हो। सेयर बजार आदिमा गरिएको लगानी तपाईहरूका लागि खासै नराम्रो नहुने दिन हो। भन्नुको मतलब तपाईहरूले केही लगानीको हिसाबले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्ने समय पनि रहेको छ भने तपाईहरू दम्पतिका बीचमा सफलता मिल्छ अथवा दम्पतिले केही घर सल्लाह गरेर काममा अगाडि बढ्दा राम्रो हुने खालको दिन रहेको छ। आज मन पराएका व्यक्तिलाई सँगै तपाईहरूले देख्न पाउँदा अलिकति केही खुसी महसुस हुने दिन पनि हो अथवा कतै टाढा हुनुहुन्छ भने पनि वार्तालापको समय रहेको छ। हजुरहरू जति पनि अध्ययनरत महानुभावहरू हुनुहुन्छ, अध्ययनमा लगनशील भइरहने महानुभावहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने दिन रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर प्रवास क्षेत्रमा रहेर आफू काममा खटिराख्नु भएको छ भने केही नयाँ अवसरहरू पनि तपाईहरूलाई प्राप्ति हुनेछ। कर्मचारी वर्गलाई पनि केही अवसर प्राप्तिको समय रहेको हो। आज रातो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहिरहँदा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो भने हजुरहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, राजनीति पेसा व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि उत्तम समय रहेको छ। हजुरहरू व्यापारी वर्गका लागि उत्तम भाग्यबल भएको समय हो भने छात्र छात्रालाई पनि उत्तम भाग्यबलको समय रहेको छ। श्रम क्षेत्रमा पनि श्रमिक वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने अभिभावक वर्गले सन्तति वर्गबाट खुसी प्राप्त गर्ने दिन रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्ट देव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
चौरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अन्य ग्रहको प्रभाव तपाईहरूका लागि सकारात्मक देखिन्छ, जस कारणले गर्दा हजुरहरूले विशेष खटे अनुरूप लाभ पनि लिन सक्नुहुनेछ भने तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्ने खालको समय हो। तर घरिघरि मन चञ्चल रहनेछ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्ने दिन चाहिँ रहेको छ। हजुरहरूले दिनको सुरुवातमा अलि बेसी ज्यादा आलस्य र थकानको महसुस गर्ने दिन पनि रहेको छ, तर दिन ढल्किँदै जाँदा आनन्द र उल्लासको वातावरणमा समय व्यतीत हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आम्दानीको स्रोत देखा पर्ने दिन तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले खासै आत्तिनु पर्ने खालको समय चाहिँ होइन। आफूले डुब्न लागेको धनलाई उकास्न सक्नुहुनेछ। अप्रत्याशित ढंगले तपाईहरुले कुनै पनि सर सामग्री आदि कसैको हातमा परेको थियो भने त्यसलाई फिर्ता पाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। दिन ढल्किँदै जाँदा ज्ञानमूलक क्षेत्रमा तपाईहरुको आकर्षण बढ्छ, तपाईहरुले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। परिवारका सदस्यहरूका बीचमा केही खुसी महसुस तपाईहरुलाई हुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन चाहिँ रहेको छ। तर आज दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने छ। तर आज चिन्दै नचिनेका व्यक्तिहरूको मद्दतका लागि तपाईहरुले गुहार माग्नुहुन्छ भने उनीहरूले भने अलिकति केही न केही तपाईहरुबाट फाइदा पनि लिन्छन् भन्ने खालको समय रहेको हो। हजुरहरूले दिन ढल्किँदै जाँदाखेरि अलि ज्ञानमूलक क्षेत्रमा आकर्षित पनि हुन सक्नुहुनेछ भने पठन पाठन आदिका क्षेत्रमा तपाईहरुले अलि बेसी ज्यादा ध्यान दिनुपर्नेछ। आज सानातिना कमी कमजोरी शिक्षा क्षेत्रमा परिरहने खालको दिन हो। आज कमी कमजोरीलाई सुधार गर्ने अवसर चाहिँ तपाईहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त चाहिँ गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रमा खटेको राम्रो हो, अथवा पहिलेदेखि नै कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा पशुपालन क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आजको दिन चाहिँ तपाईहरूका लागि पनि राम्रो देखिन्छ। हजुरहरूले आमासँगको सम्बन्धलाई राम्रो बनाउने समय पनि हो भने मातृपक्षबाट केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सासाना काममा तपाईहरू व्यस्त भइरहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। राम्रो उपलब्धि तपाईहरूले हासिल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। खासै तपाईहरूले जस्तै कोही अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धार गर्नका लागि जागरुक हुनुपर्ने खालको दिन चाहिँ रहेको छ। हुन त तपाईहरू कतै प्रवास क्षेत्रमा रहेर आफै अप्ठ्यारोमा पर्नु भएको थियो भने पनि त्यो अप्ठ्यारोबाट बाहिर निक्लनका लागि पनि राम्रो समय चाहिँ देखिन्छ। सेतो वा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले गर्दै भन्दै आइरहेका कामधन्दामा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा नै सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज चोटपटकबाट चाहिँ बच्नुपर्छ। आज पनि यो कुरामा चाहिँ ध्यान दिनुहोला अनि फजुल खर्चबाट बच्ने प्रयास गर्नुपर्नेछ। साथीभाइ आदिले तपाईहरुलाई केही न केही उकास्न सक्छन् अथवा तपाईहरुलाई हौस्याएर आफूलाई चाहिँ केही न केही खर्च गराइदिन सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। छात्र छात्राका लागि मध्यम भाग्यबल भएको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्र आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा दाजुभाइ छर छिमेकी आदिसँग घुलमिल हुने खालको दिन हो। आज पनि तपाईहरूले आफ्ना नजिकैका मित्रहरूबाट साथ र सहयोग प्राप्त नगर्ने दिन होइन। तपाईहरूले आफू अप्ठ्यारोमा पर्दाखेरि सहयोग माग्दा सहयोग पाइन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। सन्तुष्टिको अनुभूति पनि तपाईहरुलाई हुनेछ। जीवनसाथीसित केही ठाकठुक पर्ने सम्भावना पनि हो, तर पनि तपाईहरुले सम्बन्धलाई फेरि राम्रो बनाउन सक्नुहुन्छ। आफूले रेस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तुरुन्त समस्याको हल हुने खालको दिन भएका कारणले गर्दा आफूले दैनिक काममा फोकस गर्नु राम्रो हुनेछ। बेलुकातिर चाहिँ अलि खानपानमा पनि केही सुधार गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। नेतृत्व गर्नुपर्ने अवसरहरू तपाईहरुलाई आउनेछ अथवा कोही व्यक्तिहरूको काममा आफू खट्तिनु पर्ने अथवा अरूको चाहिँ समस्यालाई हल गरिदिनु पर्ने अथवा समाज सेवाबाट लाभ लिने खालको दिन तपाईहरुका लागि रहनेछ। मान सम्मान यशमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। साहसिलो काम गरी नाम दाम दुवै तपाईहरुले कमाउन सक्ने खालको दिन रहेको छ। प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्ने समय हो अथवा तपाईहरु जो प्रेमी प्रेमिका हुनुहुन्छ सम्बन्ध तपाईहरुको बिग्रिरहेको थियो भने सुधार गर्न सक्नुहुन्छ सम्बन्धलाई भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरु व्यावसायिक यात्राका लागि अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा रहन्छ भन्ने खालको दिन पनि रहेको हो। छर छिमेकसँग मिलेर आफूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक व्यवसायमा तपाईहरु खटेर डटेर अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। हरियो वा निलो रङको प्रयोग गर्नु तपाईहरुका लागि अझ राम्रो हुनु हो। हुन त तपाईहरुले जस्तै भाग्य निर्माणको समय पनि मान्न सक्नुहुनेछ। बोलेका कुरा पुरा गर्नुपर्ने दिन हो अथवा पुरा पनि हुन्छ भन्ने खालको दिन रहेको छ। अब यसो भन्दै गर्दा राम्रै रहेछ, जसो गरे पनि हुन्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु भयो भने फेरि अप्ठ्यारोमा पर्ने यस्तो स्थिति रहन्छ। हजुरहरू जति पनि धर्म कर्मप्रति रुचि राख्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउँछ भन्ने खालको समय रहेको छ। तपाईहरूले चाहिँ छर छिमेकीसँग बसेर केही भलाकुसारी गर्ने अथवा आफूले मन पराएका व्यक्तिसँग बसेर भलाकुसारी गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरू जति पनि नयाँ पुराना जस्तो सुकै काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। धार्मिक क्षेत्रमा दिलचस्पी रहने समय रहेको कारणले गर्दा अध्यात्मतर्फ लाग्नका लागि दोस्रो व्यक्तिले पनि केही प्रेरणा दिन्छन् भन्ने खालको दिन रहेको छ। हजुरहरू अलि बेसी ज्यादा चिडचिडेपनालाई कन्ट्रोल गरेर अघि बढ्नुपर्छ, चाहे स्वदेश रहे तापनि चाहे विदेश रहे तापनि। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूका लागि पनि राम्रो समय रहेको हो। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शैक्षिक क्षेत्रमा सुधारको संकेत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज परीक्षा प्रतियोगिता आदिमा भाग लिनेलाई पनि दिन राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो वा निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पनि तपाईहरूले अलि बेसी ज्यादा धैर्यवान बनेर काममा अगाडि बढ्नुपर्छ। आज बिहिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा भविष्यमा भइपरि आउने केही समस्याका बारेमा तपाईहरूले बेलैमा सोचेर योजना बनाएर काममा अगाडि बढ्ने समय हो भने रोकिएको काम सम्पादन गर्नका लागि उत्तम दिन पनि रहेको छ। हजुरहरूले हाँके ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा अभिभावक वर्गसँग विशेष तपाईहरूको झुकाव रहन्छ भन्ने खालको समय पनि रहेको हो। माता पिता आदिसँग घुलमिल भएर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। अग्रज महानुभावहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अनावश्यक कुनै पनि समस्या आदिमा पर्नुभन्दा आवश्यक काममा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। समाजसेवाबाट तपाईहरू सम्मानित हुने दिन पनि रहेको छ भने सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। हाँके ताकेका काममा तपाईहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले व्यापारिक लगानीका लागि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानीका केही नयाँ नयाँ मार्गहरूमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भने पारिवारिक सुख, पारिवारिक केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि मिल्छ। खान पानलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढिरहँदाखेरि जस्तै दोस्रो व्यक्तिले तपाईहरूबाट केही कुरा सिक्न सक्छन्, तपाईहरूसँग केही क्षमता छ भने त्यो क्षमताको सही प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। तपाईहरू आज अलिकति ज्यादा घरायसी काममा पनि व्यस्त रहनुपर्ने दिन हो भने शुभ समाचारले थप तपाईहरूलाई मनमा उत्साह थपिन्छ। अलिकति केही कर्म गर्नुपर्छ भन्ने यो भाव आउँछ भने कुटुम्ब पक्षसँगको सम्बन्धलाई पनि सुधार गर्ने समय हो भने अथवा कुटुम्ब पक्ष आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। आजको दिनमा सेतो वा पहेँलो रङको दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा प्रयोग गर्दै अघि बढ्नुहुन्छ भनेपछि तपाईहरूमा सकारात्मक सोच आउँछ, तपाईहरूलाई केही काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आफूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। हजुरहरू घरभन्दा टाढा अथवा वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। खुसी थपिने समय तपाईहरूका लागि रहेको छ। बेलुकाको समयमा दम्पतिमा अलिकति थोरै गनगन रहला तर पनि तपाईहरूले सम्झाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरूलाई उत्तम भाग्यबलको समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले स्कुल कलेज आदिमा आफू अगाडि बढ्न सक्ने खालको समय अथवा तपाईहरू त्यतिकै निष्क्रिय रहनु भएको छ पठन पाठनबाट भने पनि केही कुराहरू सिक्नका लागि, केही कुराहरूका बारेमा आफू जान्नका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको समय रहन्छ भने श्रमिक वर्गलाई पनि राम्रो समय रहेको हो भने हजुरहरू जति पनि राजनीति क्षेत्रमा चासो राख्ने महानुभावहरू हुनुहुन्छ अथवा राख्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूलाई पनि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो वा पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। हजुरहरू अन्य व्यक्तिहरूभन्दा एक कदम अगाडि बढ्ने समय रहेको हो। आफूले एउटै सानो कुरामा अल्झिरहनु राम्रो हुँदैन। जे गर्नुपर्ने हो त्यसका बारेमा बेलैमा योजना बनाएर तपाईहरू कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ। मनपर्ने वस्त्र अथवा अलंकार आदिको प्रयोग गर्नुपर्ने दिन हो अथवा तपाईहरूले चाहिँ कुनै पनि उपहार आदि प्राप्त गर्ने समय पनि रहेको छ। केही चिजवस्तु आदि मन पराउनुहुन्छ भन्ने खालको दिन पनि रहेको छ र ती चिजवस्तु आफूले हात लगाउनका लागि केही रुपैयाँ पैसा चुकाउनु पर्ने खालको दिन पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको छ। दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आफूले हाँके ताकेका काम धन्दामा पनि सक्रिय भएर अगाडि बढ्दा लाभ नमिल्ने खालको समय तपाईहरूका लागि होइन। आज फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्थामा दृढता आउँछ भन्ने खालको समय पनि रहेको हो। कृषि अथवा कृषिजन्य व्यवसाय आदिका क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले यथेष्ट धन लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक सेवा र परोपकार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। पारिवारिक समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले दैनिक घरायसी काम धन्दा आदिबाट पनि केही खुसी लिन सक्नुहुनेछ। अल्छी गर्ने बानीलाई तपाईहरूले त्याग गर्नुपर्छ भन्ने खालको समय हो। आज अल्छी गर्ने बानीले भने कामहरू बिग्रन पनि सक्छ, त्यसैले आफूले बेलैमा सचेत रहनु राम्रो हुनेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा मन खिन्न बनाउनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आज न्यून पारिश्रमिकमा काम गर्नु परे तापनि फेरि दिनको अन्तिममा चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था हो। दिनभरि अलिकति अप्ठ्यारो भए तापनि श्रमिक वर्गले आत्तिन पर्दैन, आफूले गर्ने कर्म चाहिँ गरेर अगाडि बढ्नुहोला। अनावश्यक खर्च वर्च आदिलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। खानपानमा सुधार गर्न सक्नुहुन्छ। हुन त आज पनि कुनै पनि साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। अरूलाई दिएको आश्वासन तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको शरीरमा थप ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पढ्ने लेख्ने काममा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई पनि आजको दिन विचार गर्दा लाभयुक्त समय नै देखिन्छ। हुन त तपाईहरूमा घरिघरि मानसिक तनाव चाहिँ रहन्छ भन्ने खालको दिन चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो, तर दैनिक कामबाट भने तपाईहरूलाई नराम्रो होइन। हल्का रातो रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थीलाई उत्तम भाग्यबल हो भने व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। राजनीतिमा केही चासो रहन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 75% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउने समय रहेको हो। हुन त दैनिक काम धन्दा आदिबाट नराम्रो हुने दिन होइन, दैनिक कामबाट चाहिँ राम्रै होला भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुने दिन हो। भन्नुको मतलब तपाईहरूको स्वास्थ्यमा केही समस्याहरू थिए, अप्ठ्यारा स्थिति परिस्थितिहरू थियो, अलिकति शरीर गरम भए जस्तो तपाईहरूलाई यो भान भइरहेको थियो भने आजको दिनमा अलिकति भए पनि खानपानमा जोड दिने समय पनि हो भने अलिकति तपाईहरूमा उत्साहमा वृद्धि हुने, ऊर्जामा वृद्धि हुने खालको दिन पनि रहेको छ। कुनै पनि विवादित विषयलाई अन्त्य गर्न सक्ने खालको दिन पनि तपाईहरूका लागि हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अलिकति केही सामान्य असरको समय रहन्छ। भन्नुको मतलब तपाईहरू काममा अगाडि बढिरहँदाखेरि पनि घरिघरि त्यसै त्यसै काम छोड्न मन लाग्ने अथवा बन्द व्यापार छोड्न मन लाग्ने यस्तो प्रकारको सोच तपाईहरूमा आउनेछ। आज कहीँ तपाईहरू कोही व्यक्तिहरूसँग बहस गर्न पुग्न सक्ने खालको दिन पनि रहन्छ भने कतै विवादमा तपाईहरू पर्नुपर्ने खालको दिन हो। तर वाद विवादबाट चाहिँ सामान्य तपाईहरूलाई फाइदा नै हुन्छ। अब फाइदा हुन्छ भन्दैमा फेरि तपाईहरू जोर जबरजस्ती अगाडि बढ्नु राम्रो चाहिँ हुँदैन। हुन त पहिले पहिले कतै अप्ठ्यारोमा पर्नु भएको थियो भने चाहिँ त्यो अप्ठ्यारोबाट बाहिर चाहिँ निस्कन सक्नुहुनेछ। परोपकारका क्षेत्रमा आकर्षण बढ्छ भने त्यसै क्षेत्रमा धन खर्च हुने समय तपाईहरूका लागि रहनेछ। नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा अर्थ लाभका केही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूको लागि रहन्छ भन्ने खालको समय आज सामान्य रूपमा मात्र देखिन्छ। हुन त बेलुकातिर चाहिँ घरिघरि उतार चढाव चाहिँ रहन्छ भन्ने खालको दिन पनि रहेको छ। बेलुकी पखमा आज तपाईहरूले अलिकति मनलाई कन्ट्रोल गर्नुपर्छ अनि रिस रागलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले जस्तै विद्या प्राप्तिका लागि अथवा केही कुरा सिक्नका लागि विशेष सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मान सम्मान इज्जत प्रतिष्ठा गुम्ने खतरा तपाईहरूका लागि रहेका कारणले गर्दा अलिकति सजग रहनु राम्रो हुनेछ। शारीरिक कष्ट आदिमा तपाईहरूले विशेष ध्यान पुर्याउनु पर्नेछ। केही आँखाका समस्याहरू देखिन सक्छ भन्ने खालको समय पनि रहेको हो। हरियो वा निलो रङको प्रयोग गर्नुभयो भने यस्ता विविध ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। अनि सासानो समस्या परेर भए पनि दिन व्यतीत हुन्छ र तपाईहरू बच्न सक्नुहुन्छ, अलिकति भए पनि राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने खालको समय हो। हुन त वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने विचार तपाईहरूमा आउँछ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। अरूको भरमा मात्र पर्नुभन्दा पनि आफूले आफ्ना काममा विशेष सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हतारमा निर्णय लिनु हुँदैन भन्ने खालको दिन तपाईहरूका लागि हो भने नयाँ कामको थालनी गर्नु हुँदैन भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, मध्यम भाग्यबल तपाईहरूका लागि रहन्छ भने व्यापार व्यवसायमा रहने महानुभावहरूका लागि न्यून भाग्यबलको समय रहेको हो। प्रवास क्षेत्रमा रहनेहरूका लागि मध्यम भाग्यबलको समय रहन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो वा निलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज सामान्य मनमा लागेका कुरा दोस्रो व्यक्तिका सामुन्नेमा तपाईहरूले राख्ने समय रहेको हो। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालन गर्दा हजुरहरूलाई बेफाइदा हुने दिन चाहिँ होइन।
अथवा इष्टमित्र आदिसँग तपाईहरू घोलमेल हुन सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन आज पनि तपाईहरूका लागि रहेको हो। आफूले बोलेका कुरा तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज हिंसात्मक प्रवृत्तिमा रहेका व्यक्तिहरूलाई तपाईहरूले सम्झाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। निर्णयात्मक शक्तिमा केही वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको हो। सही ठाउँमा सही निर्णय तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। घरायसी वातावरणमा केही सुधार आउने संकेत तपाईहरूका लागि रहनेछ। घरायसी काम धन्दा आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहन्छ। पारिवारिक जमघटको समय तपाईहरूका लागि रहनेछ। आज सामाजिक अथवा सांस्कृतिक कार्यक्रममा संलग्न रहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। समाज सेवामा अग्रसर रहने महानुभावहरूका लागि राम्रो समय रहनेछ। विशेष ज्ञानको उदय हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। कर्मप्रति इमान्दार र लगनशील भइरहने खालको समय तपाईहरूका लागि रहनेछ। परिवारका बीचमा केही भनाभैरीका स्थिति थियो भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जस्तै नयाँ कामको चाहिँ भरसक थालनी नगर्नु राम्रो। भन्नुको मतलब बिल्कुल नयाँ काम जस्तै पहिले पहिले त्यो काममा तपाईहरू खट्नु भएको थिएन अथवा कहिले पनि तपाईहरूले त्यो काम गर्नुभएको थिएन, जुन काममा तपाईहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ भने बरु केही दिन केही समय पर्खिएको राम्रो हुनेछ। दिन राम्रो भए तापनि तपाईहरूलाई नयाँ व्यक्तिले चाहिँ पूर्ण समर्थन दिन्छन् भन्न अलि सकिँदैन। पुराना व्यक्तिबाट पुराना कामबाट भने तपाईहरूलाई नराम्रो हुने खालको दिन होइन। अनि आज नयाँ चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यसले एकैछिन तपाईहरूलाई खुसी दिए जस्तो गर्छ, तर पछि केही अप्ठ्यारो पर्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा सेतो वा ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु नै तपाईहरूका लागि राम्रो हुनु हो, फाइदा हुनु हो। यो कुरामा ध्यान दिनुहोला। आज पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आफन्त आदिका बीचमा तपाईहरू काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा घरायसी कुनै पनि काम धन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। पढ्ने लेख्ने कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि हो। जस्तै छात्र छात्रा विद्यार्थी वर्गका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा नराम्रो हुने खालको समय चाहिँ होइन। व्यापारी वर्गका लागि पनि राम्रो समय हो भने वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो वा ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले थालेका कामलाई समापन गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। अलिकति ज्यादा समय लाग्ला तर पनि तपाईहरुलाई राम्रो हुन्छ। दोस्रो व्यक्तिबाट तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। कर्मचारीले हाकिम वर्गलाई खुसी पार्न सक्ने खालको समय रहनेछ। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। ठुला बडा आदिको सर सहयोग आदिबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। दोस्रो व्यक्तिले केही सरसल्लाह तपाईहरुलाई दिन्छन्, जुन सरसल्लाहबाट तपाईहरुलाई पनि राम्रो हुन्छ, फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सन्तान पक्षबाट आत्मसन्तुष्टि तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय पनि रहेको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। चिन्तनमूलक कुनै पनि काममा आफू सक्रिय भएर अगाडि बढ्ने समय हो भने बौद्धिक काममा समय निकाल्न सकिँदैन भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले अब समय नै निकाल्न नसके तापनि थोरै थोरै समयले पनि तपाईहरुलाई राम्रै हुन्छ, यसरी पनि बुझ्नु चाहिँ पर्छ। त्यसैले ज्यादा हतोत्साही बनिरहनु राम्रो हुँदैन। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रममूलक काममा सक्रिय रहँदा तपाईहरुलाई फाइदा मिल्छ भन्ने खालको दिन पनि रहेको छ। तर एकैछिन आफूलाई नराम्रो भयो भनेर आफू रिसाउनतिर लाग्नु भयो भने त्यसले चाहिँ तपाईहरुलाई पूर्ण फाइदा दिँदैन। आज आर्थिक रूपमा तपाईहरु अलिकति सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक रूपमा तपाईहरु सम्पन्न बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले लागि परेका कामहरूमा विशेष राम्रो हुन्छ। स्वतःस्फूर्त रूपमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ। सिस्टममा काम गर्न सक्नुहुन्छ। मन पनि प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज माया प्रेमको गाँठो कसिन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको हो। आफन्त आदिबाट भन्ने जस्तो साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट आम्दानीका स्रोत तपाईहरुले बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। नयाँ शैलीको प्रयोग गरेर तपाईहरुले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरु लाभान्वित हुन सक्नुहुनेछ। हल्का रातो वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा आज पनि सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुनेछ। हजुरहरू प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, तपाईहरुले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू छात्र छात्रालाई उत्तम भाग्यबलको समय हो भने हजुरहरू श्रमिक वर्गका लागि पनि राम्रो भाग्यबलको समय रहन्छ। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबलको समय रहेको छ। हजुरहरूलाई अलि बेसी ज्यादा खेल क्षेत्रमा रुचि रहन्छ भन्ने खालको दिन पनि रहेको हो। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो वा सिन्दुरे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेव मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह तपाईहरुको रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आफूसँग भएको योग्यता अनुसार तपाईहरुले आज लाभ लिन सक्नुहुन्छ। जस्तै तपाईहरुमा केही क्षमता छ, तपाईहरुले केही कुरा जान्नु भएको छ भने आफूले जानेको सिपको प्रयोग गरेर तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो।
लामो दूरीको यात्राका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले लाभमूलक परिणाम प्राप्त हुने क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आर्थिक पक्षलाई बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। अर्थोपार्जनका कुनै पनि चाहिँ बाटाहरूमा समस्या परिरहेको थियो, अर्थोपार्जनका मार्गहरू बन्द भइरहेको थियो भने त्यसलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहन्छ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय पनि रहेको हो। विशेष काम धन्दा आदिका क्षेत्रमा खट्ने समय तपाईहरूका लागि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जस्तै स्वास्थ्यमा तपाईहरूलाई अप्ठ्यारो परिरहेको थियो, काम गर्न सकिराख्नु भएको थिएन भने राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। लगानीकर्ताहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। सरकारी अथवा प्रशासनिक क्षेत्रमा खटिरहँदा अथवा त्यसै क्षेत्रमा सेवा प्रवाह गर्नेहरू हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। दोस्रो व्यक्तिलाई रिझाएर महत्त्वपूर्ण काम तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले माया प्रेममा रहने महानुभावहरू हुनुहुन्छ भने एक अर्काका समस्यालाई बुझ्ने दिन पनि रहेको हो। आज तपाईहरूले मन पराएका व्यक्तिलाई विशेष आफ्ना मनका कुराहरू राख्न सक्ने खालको समय भएका कारणले गर्दा कोही व्यक्तिहरू रिसाएका थिए भने पनि आफूतिर केन्द्रित गर्ने समय रहेको छ। कुनै पनि भ्रममा तपाईहरू पर्नु हुँदैन। दोस्रो व्यक्तिले केही कुरा चाहिँ तपाईहरूलाई लगाउन सक्छन्। आज दोस्रोको कुरा गर्ने व्यक्तिहरूबाट अलि बचेर अघि बढ्नुहोला। हजुरहरू जति पनि समाज सेवामा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि राम्रो समय हो, सम्मान पनि मिल्छ भने आज धेरै भड्किएका व्यक्तिहरूलाई सही बाटोमा ल्याउन तपाईहरू सफल बन्नुहुनेछ। पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले केही सरुवा बढुवा आदिका लागि प्रयास गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो भने श्रमिक वर्गका लागि आजको समय राम्रो देखिन्छ। आँट, हिम्मत र पराक्रममा वृद्धिको समय तपाईहरूका लागि रहेको हो। आज मन शान्त बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई काममा विविध चुनौतीहरू आइरहेका छन् भने ती चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। त्यसैले नआत्तिकन अघि बढ्नु राम्रो हुनेछ। आज शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरूले अलि धैर्य धारण गर्नुपर्नेछ। आज बिहिबार पनि रहेको छ। कुनै पनि व्यक्तिगत काममा खट्दै गर्दा अथवा कुनै पनि समूहमा काम गर्दै गर्दा तपाईहरूले व्यक्तिगत कामबाट त केही लाभ पनि लिन सक्नुहुन्छ, तर समूहको काममा अथवा अरूको कुनै पनि काममा सक्रिय रहने महानुभावहरूमा भने केही न केही कमी कमजोरीहरू दोस्रो व्यक्तिले पत्ता लगाउँछन्, तपाईहरूलाई केही अप्ठ्यारो पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय हो। त्यसैले कुनै पनि छल कपट आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुन्छ। एउटा सानो गल्तीले गर्दा पछिसम्म केही अप्ठ्यारो पर्न सक्छ। त्यसैले आज निकै सचेत र सतर्क रहनुपर्नेछ। व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति हजुरहरू सचेत रहनुपर्नेछ। हुन त अन्य दिनभन्दा अलिकति केही सुधारोन्मुख समय चाहिँ हो, तर पनि आज तपाईहरूले बोले भन्दा विपरीत काम हुन सक्छ भन्ने खालको दिन रहेको छ। बाटो काट्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको दिन आज पनि तपाईहरूका लागि रहन्छ। हाकिम वर्ग, माता पिता, अग्रज महानुभावहरू आदिबाट आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूको मन चञ्चल हुने, के गरौँ के नगरौँ भन्ने यस्तो भाव तपाईहरूमा उत्पन्न हुनेछ। घरिघरि कहाँ जाउँ के गरौँ भन्ने यस्तो तपाईहरूलाई लागिरहन्छ भन्ने खालको समय हो। आज परदेश अथवा विदेशमा रहेका आफन्तजन आदिसँग भेटघाटको समय अथवा केही वार्तालापको समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले आफ्ना मनका कुराहरू दोस्रो व्यक्ति सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कडा परिश्रम गर्नुपर्छ। कडा परिश्रमका बलमा बेलुकीसम्ममा राम्रो परिणाम पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदैखेरि पनि तपाईहरूबाट कोही व्यक्तिहरू टाढिन सक्छन्, अलिकति तपाईहरूलाई केही नराम्रो पनि दोस्रो व्यक्तिले भनिदिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको हो। आज आफन्त आदिसँग सङ्गत गर्दै हुनुहुन्छ अथवा नजिकैका व्यक्तिहरूसँग सङ्गत गर्दै हुनुहुन्छ भने ठिकठिकैको समय तपाईहरूका लागि रहन्छ। व्यापारिक लगानीका लागि तपाईहरूको ध्यान केन्द्रित रहन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूले शुभ मांगलिक कामप्रति अलिकति ज्यादा चासो दिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। सेवामूलक काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। नसोचेको ठाउँबाट केही रुपैयाँ पैसा आदि प्राप्त हुने अथवा केही चिजवस्तु आदि तपाईहरूले प्राप्त गर्न सक्ने खालको दिन हो, तर सोचेको ठाउँबाट चाहिँ अलि हुँदैन भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आफ्ना कुरा अरूलाई सुनाउँदा अलिकति ध्यानमा राख्नुहोला अथवा अलिकति ख्याल राख्नुहोला। गोप्य कुराहरू गोप्य नै राख्नुहोला, नभए सानो त्रुटिले गर्दा पछिसम्म व्यक्तिहरूले इख लिन सक्ने खालको दिन चाहिँ रहेको छ। आज हरियो वा हल्का कालो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्ने महानुभावहरूका लागि चाहिँ आजको दिन चाहिँ अलिकति भए पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आफन्तजन आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरू जस्तै कतै परदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने सामान्य त दिन ठिकैको देखिन्छ, तर त्यहाँ पनि साथीभाइ आदिको लही लहीमा लाग्दै हुनुहुन्छ भने आज अलिकति खराब सङ्गतबाट चाहिँ तपाईहरू बच्नुपर्छ। दोस्रो व्यक्तिले अलिकति उकास दिने तपाईहरूलाई र हौसियाइदिने अनि अप्ठ्यारोमा पारिदिन सक्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। आज आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन्छ भन्ने खालको दिन हो। आज अलि न्यून भाग्यबल शिक्षा क्षेत्रमा तपाईहरूका लागि रहनेछ। आज शिक्षा क्षेत्रभन्दा बाहिर कतै तपाईहरू रहनुहुन्छ भने पनि विभिन्न नाना थरीका कुराहरू दिमागमा आउँछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गरेका दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा चासो दिनुपर्नेछ। हुन त साझेदारी रूपमा कुनै पनि काम गर्ने महानुभावहरूलाई आज पनि खराब दिन चाहिँ होइन। राम रमाइलोमा तपाईहरू हौसन सक्ने खालको समय हो अथवा त्यस्ता रमाइला क्षेत्रहरूमा धन खर्च गर्नका लागि दोस्रो व्यक्तिले केही प्रेरणा दिन्छन् भन्ने खालको दिन तपाईहरूका लागि रहनेछ। तर धन खर्च गरेको क्षेत्रबाट तपाईहरूलाई केही खुसी नै मिल्छ भन्ने खालको दिन पनि रहेको छ।
अर्थलाभका लागि तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मित्र वा नातेदारले तपाईहरूलाई केही अपमानित तुल्याइरहेका थिए भने आज अलिकति केही हदसम्म राम्रो गर्छन् भन्ने खालको समय पनि रहेको छ। आफूले जानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धैर्यता र संयमता अपनाउनु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले भनेको कुराको विपरीत अर्थ प्रदान गर्ने खालका त्यस्ता व्यक्तिहरूबाट अलिकति बचेर अघि बढ्नुपर्नेछ। सत विचार भएका व्यक्तिहरूसँग, सत व्यक्तिहरूसँग तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको हो। हुन त आजको दिनमा पारिवारिक जीवन सामान्य ढंगले अघि बढ्नेछ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि जस्तै कोही कर्मचारी वर्ग हुनुहुन्छ अथवा कोही चाहिँ तपाईहरू प्राइभेट क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने आज केही सरुवा बढुवाका लागि पनि प्रक्रियाहरूलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि चाहिँ राम्रै समय देखिन्छ। बिल्कुल नयाँ भन्दा पनि तपाईहरूले पुराना कामधन्दा आदिबाट अगाडि बढ्दा राम्रो हुनेछ। हजुरहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्काप्रति तपाईहरूको झुकाव रहन्छ, पति पत्नी बीचमा मायाको डोरो कसिलो रहन्छ भन्ने खालको दिन पनि रहेको हो। वैदेशिक यात्राको सम्भावना पनि निकै बलियो तपाईहरूका लागि रहनेछ। भन्नुको मतलब लामो दूरीको यात्राबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहनेछ। साथीभाइ अथवा आफन्त आदिबाट उत्साहजनक साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन्छ। उत्साहजनक कुनै पनि काममा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरूलाई लाभ पनि मिल्छ भन्ने खालको समय रहन्छ भने तपाईहरूले जस्तै कुनै पनि हराएका गुमेका चिजवस्तु आदि प्राप्तिका लागि पनि राम्रो समय मान्न सक्नुहुनेछ। आज पारिवारिक माहौलमा जमघट भई मिष्ठान्न भोजन ग्रहण गर्ने समय पनि हो अथवा साथीभाइसँग जमघट भएर मिष्ठान्न भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित रहन्छ भन्ने खालको समय पनि रहन्छ। ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभाव हुनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा हजुरहरूले खानपानलाई पनि सुधार गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा तपाईहरूको झुकाव रहन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरू जति पनि व्यापारिक लगानीका लागि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो भने योजनाबद्ध तरिकाले काममा अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय तपाईहरूका लागि रहनेछ। ध्वासे वा सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। हुन त शिक्षा क्षेत्रमा लगनशील रहने महानुभावहरूका लागि तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय, उत्तम भाग्यबलको समय हो। आफूले गर्ने मेहनत चाहिँ गर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा घरायसी सुख सुविधा आदिका सरसामग्रीहरूको प्रयोगमा तपाईहरूको ध्यान ज्यादा जानेछ अथवा केही घरायसी बन्दोबस्त अथवा दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोग गर्ने तपाईहरूमा सोच आउँछ भन्ने खालको समय हो भने आज फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। व्यावहारिक सोचको विकास तपाईहरूमा हुन्छ भन्ने खालको दिन रहेको हो। बन्द व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। आजको दिनमा चिन्तनमूलक कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। आज मन प्रफुल्ल बनाएर दिनभरि जसो काममा सक्रिय रहनुपर्नेछ। तपाईहरूले महँगा कुनै पनि चिजवस्तु आदिप्रति आँखा लगाउन सक्ने खालको दिन रहेको हो अथवा महँगा महँगा चिजवस्तुहरू किन्ने सोच विचार तपाईहरूमा आउनेछ। आज मन पराएका व्यक्तिलाई आफूतिर केन्द्रित गराउनका लागि केही उपाय गर्न सक्नुहुन्छ अथवा विपरीत लिङ्गीप्रति तपाईहरूको केही ध्यान केन्द्रित पनि ज्यादा हुन्छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरूलाई नै आफै नराम्रो हुन्छ। तपाईहरूले विशेषतः दोस्रो व्यक्तिबाट पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरू व्यावहारिक बन्ने खालको समय पनि रहेको छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय रहेको हो। हजुरहरूले कतै आफूले चाहिँ आफूसँग भएका कुनै पनि रकम आदि अथवा रुपैयाँ पैसा आदिलाई लगानी लगाउन चाहने महानुभावहरू हुनुहुन्छ भने लाभयुक्त समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूका शत्रुहरू बिस्तारै परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको हो। पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा रहन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरूमा पुराना रोग अथवा पुराना केही समस्याहरू थिए भने ती स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि बिस्तारै हल हुन्छ अथवा तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा तपाईहरू बेलैमा योजना बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हरेक ठाउँमा तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने खालको समय पनि रहेको छ। आज पहेँलो वा सेतो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरूप्रति दोस्रो व्यक्तिले हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ। दोस्रो व्यक्तिले तपाईहरूप्रति अलिकति राम्रो भाव जनाउँछन् भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरू जति पनि परिवारसँग घुलमिल भएर काम गर्ने महानुभावहरू हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको दिन रहेको हो। हजुरहरूले आजको दिनमा जस्तै कतै व्यवसायमा संलग्न रहने अथवा त्यहाँ लगानी गर्ने महानुभावहरू हुनुहुन्छ भने साझेदारी रूपमा अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिने समय हो भने कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय रहन्छ। हुन त शिक्षा क्षेत्रको कुरा गर्दा जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षाका मार्गमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने हजुरहरू पनि सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। उत्तम भाग्यबल तपाईहरू छात्र छात्राका लागि हो भने हजुरहरू जति पनि राजनीतिमा चासो राख्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले पनि केही सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिनुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।